चाहिँ हामीले है म्युनिसिपालिटीबाट र के अरे यहाँबाट चाहिँ हामी 5जना छौँ, एनजिओ पनि छ यहाँनिर, हेल्थ वर्कर र हामीलाई चाहिँ अब म्युनिसिपालिटीबाट नै आएको छ। यो चाहिँ हामीले डोर टु डोर गएर चाहिँ अब कहीँबाट टाढोबाट कसै आएको छ भने चाहिँ उनीहरूलाई सोध्ने र उनीहरूलाई के छ कसो छ उनीहरूको चाहिँ अन्त रिपोर्ट लिएर चाहिँ फेरि हामीले दिनुपर्ने म्युनिसिपालिटीमा, त्यहीँबाट फेरि हस्पिटलमा पनि जान्छ। अन्त यो चाहिँ बाहिरबाट आएको छ कि न यहीँ अब सराउन्डिङ एरिया सिलगढी, डुवर्स है, अरू पनि अब बेङ्गलोर, दिल्लीहरूबाट आएको सबैलाई चाहिँ हामीले इन्क्वायरी गर्दै हिँड्दैछौँ। उनीहरू कति तारिक आएको र उनीहरूमा ठिक छ कि छैन के छ भनेर चाहिँ त्यो चाहिँ हामी र अहिले बाटोमै हिँड्ने अलिक मान्छेहरूलाई पनि तपाईँहरू भिड नगरिदिनुहोस्, घरमा गएर बसिदिनुहोस् भनेर चाहिँ हामीले गर्दैछौँ। म्युनिसिपालिटीबाट र के अरे यहाँबाट चाहिँ हामी 5जना छौँ, एनजिओ पनि छ यहाँनिर, हेल्थ वर्कर र हामीलाई चाहिँ अब म्युनिसिपालिटीबाट नै आएको छ। यो चाहिँ हामीले डोर टु डोर गएर चाहिँ अब कहीँबाट टाढोबाट कसै आएको छ भने चाहिँ उनीहरूलाई सोध्ने र उनीहरूलाई के छ कसो छ उनीहरूको चाहिँ अन्त रिपोर्ट लिएर चाहिँ फेरि हामीले दिनुपर्ने म्युनिसिपालिटीमा, त्यहीँबाट फेरि हस्पिटलमा पनि जान्छ। अन्त यो चाहिँ बाहिरबाट आएको छ कि न यहीँ अब सराउन्डिङ एरिया सिलगढी, डुवर्स है, अरू पनि अब बेङ्गलोर, दिल्लीहरूबाट आएको सबैलाई चाहिँ हामीले इन्क्वायरी गर्दै हिँड्दैछौँ। उनीहरू कति तारिक आएको र उनीहरूमा ठिक छ कि छैन के छ भनेर चाहिँ त्यो चाहिँ हामी र अहिले बाटोमै हिँड्ने अलिक मान्छेहरूलाई पनि तपाईँहरू भिड नगरिदिनुहोस्, घरमा गएर बसिदिनुहोस् भनेर चाहिँ हामीले गर्दैछौँ। अरू वार्डमा पनि हुँदैछ, काउन्सिलर सँगसँगै अरू एनजिओ, हेल्थ वर्कर है, अरू के अरे अरू अरू संस्थाहरू पनि मिलेर चाहिँ हामीले 4-5 जना भएर चाहिँ हामीले डोर टु डोर गएर चाहिँ रोकथाम गर्दैछौँ यो अब कोरोना भाइरसलाई चाहिँ। यो चाहिँ मेरो वार्डमा चाहिँ हेल्थ वर्करले चाहिँ 20 तारिकदेखि नै गर्नुभएको है, तर म इन्भल्भ भएर चाहिँ म चाहिँ आजदेखि हो, अरू वार्डमा पनि अरूहरूले गर्नुहुँदैछ।
निवेदन गर्न चाहन्छु कि जुन प्रकारले हामीले नगरपालिकाको तर्फबाट अहिलेको यो जुन कोरोना भाइरसलाई रोकथामको निम्ति हामीले एउटा प्रिकसन लिनुको निम्ति जुन प्रकारले एउटा हामीले टिम बनाएका छौँ, त्यसमा हामीले सम्बन्धित वार्ड पार्षद पार्षदिकाहरू 23वटा वार्डका अनि त्यसै बिचमा हाम्रो अफिस स्टाफ अनि टिम मेम्बरमा अझै हेल्थ वर्कर जो हाम्रो नगरपालिकाको एचएसडब्लु हुन्छन्, साथमा 2जना एसएसजी अनि हुकेज हेल्पिङ ह्यान्ड अनि टु विलर्स एसोसिएसनका एनजिओसका सजग भाइ बहिनीहरूले जुन प्रकारले एउटा सहायता पुर्याएर यसमा 8जनाको एउटा टोली बनाएका छन् एउटा वार्डमा, जसले दुईवटा सिफ्टमा बिहान र बेलुकीको रोटेसनमा काम गर्ने हुन्छ। र जति पनि देश विदेश अथवा हाम्रो वरिपरिबाट आउनुभएकाहरू जति पनि स्टुडेन्टहरू छन्, जति पनि बाहिर काम गर्नु जानुभएका दाजुभाइ दिदीबहिनीहरू छन् जो फर्केर आएका छन्, उहाँहरूलाई एउटा डिटेल्स लिने गर्छ उहाँहरूको स्वास्थ्य जाँचको निम्ति। र उहाँहरूकोमा जाँदाखेरि चाहिँ तपाईँले कृपया कोअपरेट गरिदिने, कुनै प्रकारले नहिचकिचाइकन तपाईँहरूको निम्ति र हामी सम्पूर्णको निम्ति नै यो काम गरिरहेको छौँ, खटिरहेका छन्, हामीले समाजसेवा पुर्याइरहेका छौँ। र यसमा उहाँहरूले तपाईँहरूले जुन प्रकारले तपाईँहरूले यसको डिटेल्स उहाँहरूलाई दिएपछि तपाईँहरूले कृपया स्वास्थ्य जाँचको निम्ति एकपल्ट डिस्ट्रिक्ट हस्पिटलमा गएर तपाईँले त्यसलाई स्वास्थ्य आफ्नो जाँच गरिदिने र त्यसको बादमा कुनै प्रकारको इन फ्युचर तपाईँहरूको बिचमा कुनै प्रकारको प्रब्लम आएको खण्डमा चाहिँ सम्बन्धित वार्ड पार्षद पार्षदिकालाई तपाईँले कन्ट्याक्ट गर्ने अनि गाउँ परिवेशलाई पनि साफसुग्घर र अनि स्वस्थ राखिदिने निवेदन पनि गर्दछु। अनि सम्पूर्णले जुन गाउँमा वार्डमा केही प्रकारको असुविधा परेको खण्डमा अथवा यसरी स्वास्थ्यमा कुनै प्रकारको फेरबदल आएको खण्डमा त्यसरी चाल पाउनु भयो भनेदेखि इमिडिएटली तपाईँले सम्बन्धित पार्षद पार्षदिकालाई एउटा कन्ट्याक्ट गरिदिने, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो कालिम्पोङलाई सुरक्षित राख्न सकौँ अनि उहाँको स्वास्थ्यमाथि हामीले अलिकति भए पनि डिस्ट्रिक्ट हस्पिटलको सहयोगमा उहाँको हेल्थलाई अलिकति उपचार गर्नुको निम्ति चाहिँ हामीले एउटा जमर्को कसेको छौँ र यसको निम्ति सम्पूर्णले नै एउटा कोअपरेट गरिदिने म तपाईँहरूलाई नगरपालिकाको तर्फबाट निवेदन पनि गर्दछु। धन्यवाद।